यो भएन क्या दिपेन सर, यस्तो क्या। अब मैले एउटा सानो लगानी गर्दा है सर, यत्रो सानो भुइँबाट उभिएको मान्छे, माटोको घरबाट बसेको मान्छेले अब मार्केटमा आएर के गर्छ र यो मार्केट सबैलाई खुसी पार्छ भन्ने नदिने त यो त ज्यामाराज भएन नि यिनीहरू, देशद्रोही नै हुन् क्या यिनीहरू त दिपेन सर। यसरी पुरै म्यानिपुलेट, मिडियालाई म्यानिपुलेट गरिदिने क्या। अब यत्रो सानो पब्लिक भोइसलाई हामी अब हुन्छ नि 20-25 जना 30 जना गएको ठाउँलाई त्यत्रो बिहानदेखि बेलुकासम्म कभर गरेको कुरालाई दबाउन खोज्ने क्या, त्यस्तो त हुँदैन नि, गलत भयो क्या धेरै। यो चाहिँ अन्याय भयो म माथि र हामी गएका सबै लगानीकर्ताको लागि अन्याय हो क्या यो चाहिँ।
यस्तो हो भाइ, कस्तो भने तपाईँ 16 जना भन्नुहुन्छ, मैले त कस्तो भने आजभन्दा 55 सालमा 6 लाखको सेयर किनेको, सेयर खातामै नहालिदिएको ब्रोकरको, मैले 15-16 वर्षपछि मैले सेयर दिलाइदिएको छु क्या, 16 वर्षपछि होइन।
मेरो पैसा कहिले दिलाउनुहुन्छ भक्तजी?
खै अनि अस्ति आउँदाखेरि हजुरले केही भन्नु भएन, कुरै भएन, अनि नत्र सबै फाइलहरू सबै कागजपत्रहरू हेरिन्थ्यो नि।
हजुर ठिक छ। अरू के छ? अरू कहाँ आदित्य भाइ?
ल सञ्जय सर के प्रश्न छ भने राखौँ हजुर। भक्त सरको केही बाँकी थियो हजुर? भक्त सर।
होइन, मेरो त केही छैन, यसो हल्का यसो सुन्नलाई आएको, बजारमा चिच्याटहरू सुन्छु। अघि अलिकति दुःख लाग्यो दिपेन सरको अलिकति पेसिमिस्टिक कुराहरू जस्तो लाग्यो, सधैँ पोजिटिभ मान्छे होइन, देशप्रति कहिले कहिले उहाँ पनि म जस्तै भावुक भावुक हुनुहुन्छ होइन। बजारले बनाउँछ, बजारले होइन उहाँले
सिस्टमले भावुक बनाइराख सर सबैलाई।
होइन, अघि भन्नुभयो त उहाँले एक लाइन भन्नुभयो नि, ढुङ्गा चपाउनु सरह छ, गाह्रो छ दोस्रो बजारबाट कमाउन भन्नुभयो नि, यथार्थ कुरा हो होइन। उहाँ जतिको व्यक्तिले त्यो सेन्टेन्स बोल्नु भनेको अब छोडिदिनु, अब हामी पर्ल्याक पुर्लुक हुन्छौँ भनेदेखि अब पब्लिक कस्तो भएको छ त्यो त अब पीडा मैले पनि बुझेको छु, देखेको छु होइन।
हो एकदम एकदम।
यहाँ मलाई लागिरहेछ भने विगतको 3 वर्षमा, 3 वर्ष भनौँ है, 3 वर्षमा पैसा कमाएको साँच्चैकै बजारबाट अब यो को छ? छ कोही 3 वर्षमा विगत 3?
गाह्रै पर्ला दाइ।
दिपेन सर,
हजुर सर,
के अरे बजारमा मैले भनिनँ, कुनै एउटा राजा थिए, राजा पनि सडकमा आएका थिए, त्यसपछिबाट त्यो जग्गा थियो होइन नागपोखरीमा, अहिले जहाँ होटल म्यारियट बनिएको छ होइन, भनेपछि अवस्था अब राजालाई रैती, रैतीलाई राजा होइन, बुझ्नुभयो नि को हो भनेर?
हजुर बुझेँ। ब्रोकरलाई छोडेर कसैले कमाएको छ विगत 3 वर्षमा? सरकारले कमाएको छ, नियमकारी निकायले कमाएको छ, तर जो अल्टिमेट जसले बाइसेल गर्छ उनीहरू सबैले गुमाएका छन्। के भक्तजी ठिक बोलिरहेको छु?
हजुर होइन, एकदम 100% कुराहरू सही।
हामी लगानीकर्तालाई छोडेर कोही कमाएको छैन। हो, यदि कसैको प्रमोटर सेयर अनलक भएको छ भने त्यसले कमाएको छ, यदि कसैले प्री आइपिओ बेचिरहेछ त्यसले कमाएको छ, होइन? र यो आइपिओ आएको आए यसले तपाईँको 2750 देखाइरहेको छ नि बजार अहिले 2000 छ। अब यो एनएमआइसी के के छन् नि अहिले लिस्टेड भएको, टिटिएल पिटिएल के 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 गरेर सधैँ आइपिओ लिस्टेड हुँदै भइरहेछ, त्यसले मार्केट क्यापिटलाइजेसन तानिरहेछ र तपाईँ हामीलाई ओ मार्केट 2750मा छ जस्तो लाग्छ। सो गाह्रो छ। मैले पनि कमाएको छुइनँ मेरो साथीहरू, किन तपाईँले पनि कमाउनु भएको छैन? ल म कुनै अर्कै ग्रहमा छु।
होइन दाइ, दाइ कमाइराख्नु भएको त, गाली कमाइराख्नु भएको, दुश्मन कमाइराख्नु भएको छ, कमाइराख्नु भएको छ त दाइ।
दिपेन सर, दिपेन सर।
हजुर। हजुर।
मैले लास्ट 6 मन्थ्सको हेरेको कि मेरो क्यापिटल गेन हेरेँ, सरकारले ट्याक्स तिरेको हेरेँ, होइन? मलाई कम्ता हाँस उठेन सर मलाई।
के बताउनु?
त्यो पैसा कहाँ गयो भन्ने कुरा हो क्या।
त्यही त, मदनजीलाई मैले ब्लक गरेँ, धन्यवाद। त्यही त यो।
दिपेन सर।
हजुर सर।
आदित्य भाइलाई मैले एउटा टिप पनि दिएँ ल।
हजुर हजुर सर, भन्नु न हजुर।
कस्तो भने नियामकसँग कुरा गर्न जाँदाखेरि केही तथ्यगत आधारहरू लाने, के लाने भन्दाखेरि तपाईँलाई हजुर।
सर सोधौँ बोल्नै पाइन्न।
हजुर हजुर सर, भन्नु न।
अनि त्यो व्हाइट बिल दिन्छ नि ब्रोकरले, होइन? एउटा जब सेयर खरिद बिक्री गर्दाखेरि यो 5 प्रकारको कमिसनहरू पे गर्नुपर्छ, होइन? नेप्सेलाई कमिसन, ब्रोकरलाई कमिसन, सेबोनलाई कमिसन। सेबोनले त अझ डबल कमिसन खान्छ, नेप्सेबाट पनि खान्छ, ब्रोकरबाट पनि खान्छ, लगानीकर्ताबाट पनि खान्छ। लगानीकर्ताबाट झन् डबल खान्छ। कसरी? रेगुलेटर फीको नाममा अझै पैसा उठाउँछ, होइन? डिपी फी 5बाट 25 बनायो, होइन? अनि यो कस्टिङ सस्तो भयो भनेदेखि यो हुन्छ नि। अनि अर्को कुरा दिपेन्द्र सर, मलाई क्या चित्त नबुझेको नि, 50वटा थियो ल ठिकै छ, एक प्रकारको सिन्डिकेट थियो, तर 93वटा भएपछि त म यति कमिसन लिन्छु, म थोरैमै म काम गर्छु भन्न पनि पाएँ नि। त्यो मुनिको सिलिङ किन माथिको सिलिङ तोक्दियो, मुनिको सिलिङ अथवा 10,000 रुपियाँ मानिलिउँ, आदित्य भाइले कतिको काम गर्नुहुन्छ थाहा छैन, तर 10,000 मात्रै कमिसन भयो भनेदेखि भाइको ट्रेड धेरै हुन्छ क्या, मोटिभेट हुन्छ क्या ट्रेड गर्नलाई, होइन?
इन्डियामा सिस्टम छ त, इन्डियाको सिस्टम तपाईँको जिरो कमिसनमा पनि काम गरेर आउँछ नि।
एक्ज्याक्टली। अनि यत्रो सिस्टम सबै रेडी भएको छ, त्यो सिस्टम किन लागू नगर्ने हामी?
फेरि भन्यो नि 50,000को त्यो जागिरेले तपाईँको लाखौँ करोडौँ रुपियाँको लागि किन काम गरिदिन्छ, बुझाउनुहोस् नि। सबै भ्रष्ट तन्त्रमा चलेको छ, सबै भ्रष्टाचारका यी नायकीहरू छन् कि अप्ठ्यारो छ नि। तपाईँ हामीको लागि कसैले काम गर्दैन होइन। सो बुझेर राख्नुहोस्। आदित्य भाइलाई पनि मैले के सल्लाह दिएँ भने, बाबु अहिले त तिमीले सुरुवात गरिरहेछौ, हामीले थुप्रै दिन र थुप्रै रात नेप्सेको अगाडि नै बिताएछौँ। 2 दिनमा तिमीले सोध्छौ म सक्सेसफुल भइहालौँ भने त्यो पोसिबल छैन। थुप्रै पापड बेला, थुप्रै लगानी, थुप्रै मेहनत होइन, र एउटा ठुलो हिस्सा आफ्नो पुरै करियरको हामीले दिएका छौँ। सो त्यो तिमीले पनि दिन तयार छौ भने लाग, नत्र केही फाइदा छैन। नत्र हामी के गर्नुपर्छ भने काका मामा डाका होइन, यो झापाली सापाली होइन, जस्तै हामी पनि यहाँ बसेर यो टिकटकमा बसेर ठिक छ, तर फिल्डमा बसेर काम गरेपछि मेहनत लाग्छ, तर लङ टर्म रिजल्ट चाहिँ धेरै राम्रो आउँछ, मलाई हेर्दा आउँछ त्यसको लागि है।
होइन। होइन, अब यस्तो भयो क्या, अब अहिले अब बल्ल बल्ल एउटा कुनै थालनी गरेर चाहिँ एउटा राम्रो कामको लागि सबै लगानीकर्तालाई साथ सहयोग गरेर अगाडि बढाउने, मार्केटलाई पोजिटिभ बनाउने भन्ने कुरामा लाग्या। यहाँ त हुन्छ नि एउटा कसैले राम्रो गर्न थाल्यो कि पुरै मिडियाहरूले नै पुरै पेलेर लग्ने हुन्छ, न्युजै ननिकाल्ने भनेर त्यो खिचेको कुरालाई पनि दबाएर दबाएर राख्ने, पेलेर राख्ने जस्तो कुरा भयो क्या। यो चाहिँ एकदम गलत भएको हो। अब मैले हार्नु भनेको सबैले हार्नु हो फेरि, किन यो मेरो आफ्नो सानो पोर्टफोलियोको हिसाबले यो अरू सबै साथीहरूको लगानीकर्ताको लागि त यो त फेरि झन् सबैको लागि गरेँ हो नि त, मैले आफ्नो पर्सनलको लागि गरेँ होइन नि त। म हारे पनि उहाँहरूले पक्कै हार्नुहुन्छ। उहाँहरूले सपोर्ट त गर्नुभयो, गर्नु अगाडि भने गर्नुभयो, अस्ति आउनुभयो, सबैजना गयौँ होइन, सबैजनाले स्वतन्त्र रूपमा गयौँ, आज पनि हामी गयौँ होइन।
गयौँ। तर अब त्यो मिडियाको साथीहरूले चाहिँ अलिकति बदमासी त्यस्तो नगर्दै हुन्थ्यो है। त्यसरी एउटा हुन्छ नि, मिडिया भनेको त्यस्तो आँखा भइसक्यो, कसैले कसैले भन्छ नहाल भनेर त्यो हाल्नु नहाल भनेर नहाल्ने पनि होइन त। मिडिया भनेको त पुरै आफू एकदम सक्षम हो नि त। मिडिया भनेको त हाल्न झन् मिडियाले झन् यस्तै यस्तै कुरा चाहिँ हाल्ने हो, जति हुन्छ नि, जसरी मान्छेहरूलाई फाइदा हुन्छ, जसरी राम्रो मान्छेहरूलाई यसले चाहिँ राम्रो बनाउँछ, सबैको लागि राम्रो कुराहरू पो हाल्ने हो नि त। अब राम्रो कुरा नहालिदिएपछि झन् गाह्रो भयो नि त। त्यही त मिडियाका साथीहरू कोही त्यस्तो हुनुहुन्छ भने भ्युवरमा मलाई उहाँहरूले नम्बर दिन सक्नुहुन्छ, म कुरा पनि गर्छु उहाँहरूसँग होइन। त्यस्तो अब हजुरहरूले किन अब कुन एउटा सर्टेन मिडिया हो अहिले, अब हुन त मलाई त्यस्तो ठुलो मिडिया जस्तो चाहिँ लागेको थिएन है, तर आज चाहिँ खोइ अब आज रियलाइज भयो भनौँ न। न्युज हामी 2-3 दिनदेखि पर्खिरहेको थियौँ, किनभने उहाँ भनेको कभरेज फुल गरेपछि त उहाँको त एचडी भिडियो आउँछ भने हामी वेट गरिरहेको थियौँ। झन् अलिअलि त हामीले अलिअलि भिडियो मेरो टिकटकमा पनि मैले अलिअलि भिडियोहरू हाल्न पाएँ, तैपनि अब फुल्ली चाहिँ त्यो त्यसरी चाहिँ बुझिएन नि त, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा थाहा नै थिएन, इतिहासमै सुनेको थिएन नि त्यस्तो कुरा त हामीले। अनि त्यो भएको भएर चाहिँ मिडियाका साथीहरू हुन्छ नि मलाई सपोर्ट गर्नु होला, किनभने अब मलाई सपोर्ट गर्नु भने म सबैको लागि साथ दिई नै अगाडि बढ्न खोजिरहेको छु। अब त्यति नै भन्यो अहिले त मैले।
होइन, आदित्य भाइको कुरा यस्तो हो, अघि दिपेन सरले पनि भन्नुभयो होइन, भर्खर लिडर बन्न खोज्दै हुनुहुन्छ भनेदेखि धेरै कुरा गुमाउनु पर्ने हुन्छ। पुलिसले भोलि गएर हिरासतमा लिन पनि सक्छ, अभद्र व्यवहार गर्यो भनेर थुनिदिन पनि सक्छ होइन, उल्लङ्घन गर्यो भनेर, हुल्दङ्गा गर्यो के के गर्यो भनेर कतिपटक लग्या पनि छ। हरि ढकाल सहित नयन बास्तोला सर, सुषमा ढुङ्गाना, सुशीला थपलिया, दिपेन्द्र सर होइन लगायतका व्यक्तिहरू कतिचोटि पर्नु भएको छ। म हिरासतभित्रै गएको छु नि होइन सर रिपोर्टिङ गर्नलाई। अनि त्यो चाहिँ अब ठिक छ र भाइको राम्रो मन हो, तर के हो मिडियाको पहिलो धर्म के हो भने कुनै पनि पक्ष विपक्षको भन्दा पनि सबैको, चाहे त्यो धनी लगानीकर्ताको होस्, चाहे गरिब लगानीकर्ताको होस्, चाहे जोसुकै होस् क्या, उसको आवाज हो क्या, चाहे ऊ 10 कितै किन नकिनोस्, ऊ लगानीकर्ता हो, बजारको एउटा अवयव भन्छ नि, एउटा मेकानिजम, एउटा संयन्त्र हो ऊ पनि व्यक्ति होइन। भाइको चाहिँ मैले टिकटकमा फर you पेजमा आयो, त्यो मजाले लेख्नु भएको थियो, मैले पढेँ, केही लजिकहरू सहित रहेछ, 2 पेज रहेछ, 10-11 जनाले सिग्नेचर गरेर देखेको थिएँ। तर त्यस्तो गर्दाखेरि चाहिँ भाइले मलाई के कसरी गर्नु पर्यो भने ठ्याक्कै arthabit.com@gmail.com त्यो MS word file क्या भाइ, त्यो प्रिन्ट गरेको होइन, वर्ड फाइल नै मलाई सेन्ड गर्ने, मेल गरिदिने, अनि एक दुईवटा तुरन्त फोटो पठाइदिने, म एकै मिनटमा न्युज बनाएर पठाइदिइहाल्छु त। म कति फास्ट छु त दिपेन्द्र सरलाई थाहा छ नि।
होइन, बिसाला भनेको त वान अफ the fastest, नेपालको सबैभन्दा मनपर्ने मलाई बिसालै हो है। अब यो मैले अलि फलो गर्ने पनि हो, मेन चाहिँ अब यो स्टक मार्केटमा पहिलादेखिको पनि भयो।
उहाँको अर्थबिट हो बाबु।
अर्थबिट, ए अर्थबिट अनि बिज भनौँ न, यो दुइटाहरू पनि फलो गर्ने हो। अर्थबिट पनि राम्रो छ, उहाँको पनि एकदम मैले यो फलो नै गरिरहेको हुन्छ अर्थबिटको पनि।
ल, आदित्यजीले हाम्रो भक्त सरसँग सहकार्य गरेर अझै मिडियाको थ्रुबाट पनि अझै चर्काउँदै जान सक्नुहुन्छ, अझै ठडाइले देखायो भने अझै।
होइन, चर्काउने उ गर्ने भन्दा पनि उहाँ लगानीकर्ता हो होइन, उहाँको आवाज मैले लेखिदिनु पर्छ।
त्यता आवाज बोलिदिँदै जानुहुन्छ हजुरले मिडियाको थ्रुबाट।
तर यस्तो हो आदित्य सर, यस्तो पनि होला, कतिपय मिडियाले बिहान न्युज लेख्छ बा बिहान पो हाल्ने हो कि होइन, बेलुका अबेर भएर राति भएर के भएर न्युज धेरै छ, भ्यू आइरहेको छ भनेदेखि उनीहरूले हाल्दैन होइन। अनि कस्तो, म तपाईँलाई एउटा प्रश्न भनिदिउँ एउटा लाइन।
हजुर हजुर, भन्नुहोस् न।
तपाईँ राजनीति जुन देख्नु भएको छ नि देशको राजनीति, त्योभन्दा 100 गुणा बढी राजनीति सेयर बजारमा हुन्छ, हो किन दिपेन्द्र सर भन्नुहोस् न?
अब सिम्पल कुरा हो तपाईँको, यसरी के बुझ्नुहोस् भने त्यही काम आदित्य भाइले गर्यो, राम्रो काम होइन, त्यो अलिक डिले नोटिसमा आउँछ। मानव मलाई प्रहरीले समात्यो भने त्यो पहिला एकदम मलाई समातेको छैन, त्योभन्दा पहिल्यै आइसकेको थियो कि मैले पढिरहेको थिएँ मेरो अफिसमा बसेर कि दिपेन्द्र अग्रवाल पक्राउ भनेर म पढिरहेको थिएँ होइन। अब म छुट्न पाए हुन्न, तिनीहरूले पहिले लेखिसकेका हुन्छ कि दिपेन्द्र अग्रवाल छुटे होइन। सो के हुन्छ भने मिडियाले पनि त्यो कुरा फोकस गर्छ जसको टिआरपी बढी छ, जो मान्छे खोलेर पढ्न चाहन्छ त्यसलाई बढी फोकस गर्छ। यो पनि कुरा अलिकति ध्यान दिऊ है। सो त्यहाँसम्म पुग्नको लागि सायद अहिले धेरै मिहिनेत गर्न पर्ने हुन्छ र धेरै परिश्रम हो। अब अहिलेसम्म अरू दिपेन्द्र अग्रवाल किन बनेनन् भनेपछि के बुझ्नु पर्यो भने उनीहरू एउटा टाइम पिरियडमा लागे, निस्किहाले, अलिकति पैसा बनाए, खुसी भइहाले, पुग्यो। कसैले घर किने, कसैले गाडी किने, पुग्यो, होइन? मान्छेले फोकस्ड रूपमा यसरी फोकस गरेर सेयर बजारमा लागेन। यो कुराहरू अलिकति बुझ्नु पर्यो कि, होइन? जसरी भक्त सर एकदम फोकस भएर सेयर बजारकै मिडियामा जहिले पनि लाग्नुभयो र सधैँ त्यसमै देख्छौँ हामी। सो के हुन्छ भने त्यो करियर बनाउन र त्यो फोकस जबसम्म हुन्न, अब आज हामी सेयर बजारमा छौँ, भोलि रियल इस्टेटमा छौँ, पर्सि फ्याक्ट्री छ, चौथो दिन ट्रेडिङ छ भने कसले चिन्छ? बुझ्नु पर्यो यो कुरा। सो हामीहरूको फोकस एकदम क्लियर कट हुनु पर्यो र हाम्रो दौडाइ निरन्तर हुनु पर्यो, अनि मात्र मान्छेहरूले तिमीलाई चिन्छन्, बुझ्छन्, मान्छन्, आफ्नो लिडर मान्छन्। यहाँ त पाँचवटा जन मिलेर एउटा सङ्गठन खोल्छन् र भन्छन् ल लगानीकर्ताहरूका हामी सङ्गठन। त्यसरी हुन्न यार, मान्छेले मुटुदेखि मान्नु पर्यो नि तिमीलाई लिडर। त्यसको लागि अलिकति लाग्नु पर्यो कि, नलागिकन हुन्न।